आमन्त्रण गरेर बस्ने र भेला गर्ने अवस्था रहेन। त्यसले गर्दा हामी प्रत्येक समूहमा प्रतिवेदन वितरण गरेर प्रत्येक सदस्यलाई प्रतिवेदन वाचन, सुनवाई, छलफल र त्यसबाट हुने सुझावका कुराहरू समेत गरी प्रत्येक समूहले एक एकजना प्रतिनिधि छनौट गरी प्रतिनिधिमूलक साधारण सभाको रूपमा आज हामी उपस्थित भएका छौँ र सम्पूर्ण सेयरधनी महानुभावहरू प्रत्येक समूहबाट पाल्नुहुने प्रतिनिधिज्यूहरूलाई हार्दिक स्वागत गर्दै आजको यो 24औं वार्षिक साधारण सभाको नियमित प्रक्रियाका लागि अघि बढाउन म अध्यक्षज्यूसँग हार्दिक अनुरोध गर्दछु त्यो अनुमतिका लागि। र कुनै पनि कार्यक्रम सञ्चालन गर्नका लागि औपचारिक रूपमा कार्यक्रमलाई अघि बढाउनका लागि अध्यक्षको आवश्यकता पर्ने हुँदा सहकारीको नीति नियम कानुन अनुसार सम्बन्धित सहकारी संस्थाको सञ्चालक समितिको अध्यक्ष सम्बन्धित संस्थाको साधारण सभाको पनि अध्यक्षता वा सभापतित्व हुने हुँदा यस संस्थाका अध्यक्ष धर्मागत बस्यालज्यूलाई यो 24औं वार्षिक साधारण सभाको सभापतित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र कर्मचारी मित्रहरूलाई खाता पहिराइदिनका लागि म अनुरोध पनि गर्छु। र म अब क्रमशः आतिथ्यका लागि म अनुरोध गर्नेछु। म आजको यो 24औं वार्षिक साधारण सभाको प्रमुख आतिथ्यता गरिदिनु हुन सैनामैना नगरपालिका वडा अध्यक्ष रामशरण नेउपानेज्यूलाई आजको यो 24औं वार्षिक साधारण सभाको प्रमुख आतिथ्यताका लागि म हार्दिक अनुरोध गर्दछु। उपसमिति पनि हामी गठन गरेका थियौँ सञ्चालक समितिबाट र उक्त उपसमिति पनि उपस्थित हुनुभएको छ निर्वाचन उपसमिति। उहाँहरूलाई पनि म आसन ग्रहणका लागि क्रमशः आमन्त्रण गर्नेछु। र निर्वाचन उपसमितिका संयोजक श्री श्रीराम पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निर्वाचन उपसमितिका सदस्य हुनुहुन्छ कृष्ण प्रसाद पाण्डे, जुन रेसुङ्गा साइन रेसुङ्गा शाखा कार्यालय मुर्गिया ब्याङ्कका प्रमुख हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र अब म क्रमशः अतिथि आउँदै गर्नुहुनेछ र हामी आसन ग्रहण गर्दै जानेछौँ। यसै सन्दर्भमा म क्रमशः सञ्चालक समितिका पदाधिकारीज्यूहरूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्नेछु। र यस जनसेवा स्वाबलम्बन बहुउद्देश्य सहकारी संस्थाका उपाध्यक्ष शोभा गेवालीज्यूलाई आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चालक समितिका सचिव ज्ञानबहादुर विष्ट सरलाई पनि आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। ऋतु चापागाईज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चालक सदस्य सरस्वती अर्यालज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र म 11औं नेतृत्वबाट 2 वर्ष कार्यकाल आज सम्पन्न गर्दै हुनुहुन्छ उहाँहरूले र आज आफ्नो 2 वर्ष कार्यकालमा भए गरेका गतिविधि र सबै कुराहरूलाई प्रस्तुत र यस साधारण सभाबाट अनुमोदन पश्चात क्रमशः आफ्नो कार्यभार नयाँ कार्य समितिलाई सुम्पिने हुनेछ। यसै गरी आसन ग्रहणकै क्रममा लेखा समितिबाट लेखा समिति संयोजक पारेश्वर ढकालज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। लेखा समिति सदस्य माया भण्डारीज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा समिति सदस्य गोमा भूषाल खनालज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी साझा टेलिभिजनका स्टेसन म्यानेजर पत्रकार ज्यूलाई पनि आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। घिमिरे सर, नवीन घिमिरेज्यूलाई पनि आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रो माइक्रो क्यामेरा लिएर बस्नुहुने पत्रकार मित्र, सञ्चारकर्मीलाई पनि आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो निर्वाचन उपसमिति सदस्य, सम्पूर्ण सेल सदस्यको तर्फबाट निर्वाचन उपसमितिमा रहनुहुने सीता उपाध्याय आउनुभएको मैले देखेको छु। उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस 24औं वार्षिक साधारण सभामा प्रत्येक समूहबाट प्रतिनिधित्व गरी आउनुहुने सम्पूर्ण समूहका अध्यक्ष वा प्रतिनिधिज्यूहरू जो जहाँ जहाँ बस्नुभएको छ त्यहाँ त्यहाँ आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रा संस्थाका कर्मचारी मित्रहरू बिना खड्का, नारायण प्रसाद नेउपाने, कमला पौडेल, कमला सापकोटा, शिवकला पराजुली ज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र अब म बेर नगरिकन कार्यक्रम असाध्यै छोटो मिठो तिहारको दीपावलीको कार्यक्रम चलिरहेको छ। आज कुकुर तिहार अनि लक्ष्मी पूजा पनि परेको हुँदा चेलीबेटीलाई, भाइ दाजुहरूलाई टिका टालोको लागि पाग बनाउने हतारमा पनि हुनुहुन्छ। कैयौँका शब्दहरू ती आएका थिए यहाँ हाजिर गर्ने क्रममा, त्यसले गर्दा हामीले छिटोभन्दा छिटो कार्यक्रम सम्पन्न गरेर हामी बिदा हुनेछौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरूले असाध्यै धैर्य धारण गरेर बसिदिनका लागि म हार्दिक अनुरोध पनि गर्दछु। र अब यस 24औं वार्षिक साधारण सभा हाम्रा सम्पूर्ण अतिथि महानुभावज्यूहरूलाई र शेरधनी साथीज्यूहरू, प्रतिनिधिज्यूहरूलाई आफ्ना स्वागतका शब्दहरूबाट आफ्ना भनाइ राखिदिनु हुन म संस्थाका उपाध्यक्ष शोभा गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यो 24औं साधारण सभा तथा 12औं अधिवेशन कार्यक्रमको लागि सञ्चालकको भूमिका निर्वाह गर्नुहुने यस संस्थाका वरिष्ठ व्यवस्थापक रामप्रसाद न्यौपानेज्यूलाई धन्यवाद। र आज यो 24औं साधारण सभाका कार्यक्रमका अध्यक्ष तथा यस संस्थाका अध्यक्ष श्री धर्मागत बस्यालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष श्री रामशरण न्यौपानेज्यू, व्यासमा आसीन हुनुभएका अतिथिगणहरू र यस संस्थामा सञ्चालकको भूमिका निर्वाह गर्नुहुने सचिव, कोषाध्यक्ष तथा सञ्चालक सदस्य मित्रहरू र पत्रकार बन्धुहरू र यस संस्थाका लेखा संयोजक तथा सदस्यज्यूहरू, यस संस्थाका कर्मचारीज्यूहरू र आज यस संस्थाको साधारण सभालाई सम्पन्न गर्नको निमित्त र यो 12औं अधिवेशन पनि भएको कारणले प्रतिनिधि सञ्चालक सदस्यहरूको घोषणा गर्ने कार्यक्रम पनि रहेको हुँदा यहाँहरू यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न पार्न उपस्थित हुनुभएका सम्पूर्ण क्षेत्रका प्रतिनिधिज्यूहरूमा म सर्वप्रथम यस संस्थाको तर्फदेखि र मेरो तर्फदेखि हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज यस समयको परिवेश सँगसँगै कोभिड-19 को यो महामारीको अवस्थामा पनि र अर्कोतिर हामी नेपालीहरूको महान चाड दीपावलीको यो रमाइलो चाडपर्वको घडीमा पनि यहाँहरूले यस संस्थाको साधारण सभालाई मूल्यवान सम्झेर जुन आफ्ना सम्पूर्ण कामहरूलाई थाती छाड्दै यो संस्थाप्रति माया गरेर यो संस्थाप्रति जिम्मेवार भएर यहाँ उपस्थित हुनुभएको छ र हामीले निमन्त्रणा गरेर आउनुभएका आजका प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम म यस संस्थाको तर्फदेखि र मेरो तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु र नजिकै आइपुगेको यो दीपावली र छठ पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। हाम्रो यो संस्थाको 24औं साधारण सभा अथवा 12औं अधिवेशन हिजो सुरु गरेको अवस्थादेखि यहाँ आइपुग्दा यसका आरोह र अवरोहहरू पार गर्दै हरेक समस्यासँग जुझ्दै कहिले समस्या त कहिले सफलता हुँदै यो घडीसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण सेयर सदस्यहरूलाई पनि म हाम्रो तर्फदेखि धन्यवाद दिन चाहन्छु। र यो संस्था जसरी आफ्नो गतिमा अगाडि बढिरहेको छ र जुन गतिले यहाँसम्म आएर सफल भएको छ र भोलिका दिनहरूमा पनि यो संस्थाले अझै राम्रो प्रगति गर्दै जाओस् र अझै अब्बल दर्जामा पुर्याउने जुन जमर्को गर्नुहुनेछ र त्यो अब्बल दर्जामा पुग्न सफल हुनेछ भन्ने म कामना पनि गर्दछु। र यो संस्थाप्रति उत्तरदायी भएर सम्पूर्ण सेयर सदस्यले आफ्नो संस्था आफू र हामी रहे संस्था रहन्छ र संस्था छ र हामी छौँ र यो हाम्रो सम्बन्ध नङ र मासुको हो, जस्तो सम्बन्ध हुन्छ त्यति नै हाम्रो सम्बन्ध प्रगाढ हुन्छ भन्ने सोचेर यहाँहरूले जुन अहिलेसम्म आफ्नो जिम्मेवारी वहन गर्नुभएको छ र भोलिका दिनहरूमा पनि यसरी नै यो संस्थाप्रति लागि पर्नुहुनेछ भन्ने पनि म आशावादी छु। र अन्त्यमा यस 12औं अधिवेशनको लागि छनौट हुनुभएका सम्पूर्ण सदस्य, अध्यक्ष, पदाधिकारी लगायत सम्पूर्ण सदस्यहरूलाई अग्रिम बधाई दिँदै यहाँहरूको सफल कार्यकालको पनि म शुभकामना टक्र्याउँदै पुनः यहाँहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद शोभा म्याडमज्यूलाई। संस्थाको अध्यक्ष, उपाध्यक्षको तर्फबाट, संस्थाको सञ्चालक समितिको तर्फबाट र पूर्ण संस्थाको परिवारको तर्फबाट सम्पूर्ण अतिथि महानुभावहरू र सेयरधारी महानुभावहरूलाई आफ्ना स्वागतका शब्दहरूले यहाँहरूलाई स्वागत गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसपछि म क्रमशः कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। यो 24औं वार्षिक साधारण सभामा प्राणसमा बत्ती बालेर विधिवत रूपमा उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि धन्यवाद प्रमुख अतिथिज्यूलाई।
र टाढा टाढाबाट पनि त्यो दियो देखियोस्, यसको प्रतीकको रूपमा हामी बत्ती जलाएर उद्घाटन गरेका छौँ र उहाँलाई धेरै धेरै धन्यवाद। र अब म एकपटक पुनः यहाँहरूलाई आफ्नो स्थानमा उठेर राष्ट्रिय गान श्रवण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै र प्राविधिक मित्रलाई पनि त्यो कार्यमा लागिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
जनसेवा स्वाबलम्बन बहुउद्देशीय सहकारी संस्थाले सैनामैना रूपन्देहीको 24औं वार्षिक साधारण सभा कार्यक्रमका कार्यक्रम सञ्चालक यस संस्थाका वरिष्ठ व्यवस्थापक रामप्रसाद नेपानीज्यूलाई यस संस्थाको 24औं वार्षिक साधारण सभा तथा 12औं नेतृत्व चयन कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षज्यू, यस संस्थाको निर्वाचन प्रक्रियाका निमित्त जिम्मेवारी वहन गर्नुभएका निर्वाचन मण्डलका संयोजक तथा सदस्यज्यूहरू, यस संस्थाका सञ्चालक समितिका उपाध्यक्ष तथा सञ्चालक सदस्यज्यूहरू, लेखा समिति संयोजक तथा सदस्यज्यूहरू, यस संस्थाको विभिन्न उपसमितिहरूमा रहेर काम गर्नुहुने सम्पूर्ण संयोजक तथा सदस्यज्यूहरू, यो 24औं वार्षिक साधारण सभालाई सम्पन्न गर्नका निमित्त विभिन्न समूहहरूबाट प्रतिनिधित्वको रूपमा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण शेष सदस्य महानुभावहरू, यस 12औं नेतृत्व चयनमा प्रतिनिधि छनौट भई आउनुभएका सञ्चालक तथा लेखा समितिका प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णलाई म संस्थाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई लागेको छ होला, हामी 15-16 सेट टेन्टको मुनि पनि हामी नहटाएको अवस्था यहाँहरूले देख्नु भएको थियो। विश्वमै फैलिएको एउटा महामारीकै रूपमा देखिएको कोभिड-19 कोरोना भाइरसको कारणबाट हामी यो अवस्थाबाट हामीले यो वर्षको हाम्रो वार्षिक साधारण सभा तथा नेतृत्व चयन कार्यक्रमलाई हामी सम्पन्न गर्नुपर्ने बाध्यता रहेको छ। यहाँहरू यस विषयमा जानकार भइसक्नु भएको छ। अनि हाम्रो उपस्थितिले हाम्रो सम्पूर्ण 2300 सदस्यहरूको उपस्थितिको प्रतिनिधित्व गरेको छ। यहाँहरूले यो विषयलाई पनि बुझ्नु भएको छ। आज हामी विभिन्न अप्ठ्याराहरू पार गर्दै यस साधारण सभालाई 24औं वार्षिक साधारण सभालाई सभ्य रूपमा सम्पन्न गर्नको लागि यहाँ उपस्थित भएका छौँ।
म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हामी यो कार्यक्रमलाई अत्यन्तै छोटो गरी टुङ्ग्याउनेछौँ। हाम्रा सम्पूर्ण कामहरू तय भइसकेका छन्। एउटा विधि प्रक्रियाको लागि मात्रै हामीले आज थोरै काम बाँकी राखेका छौँ। त्यो हुनाले यहाँहरूले फेरि यो कुरा दोहोऱ्याउन नपर्ने गरी केही समयको लागि धैर्य धारण गरिदिनु हुनेछ भन्ने म यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। र सञ्चालक समितिको तर्फबाट तयार पारिएको सञ्चालक समितिको वार्षिक प्रतिवेदन म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आर्थिक सङ्कटमा अल्झिएका, सामाजिक सांस्कृतिक रूपमा पिछडिएका व्यक्ति, समुदाय र राष्ट्रको उन्नतिका लागि सरल प्रक्रियाका रूपमा परिभाषित र प्रमाणित अन्तर्राष्ट्रिय सहकारी मूल्य मान्यता र सिद्धान्तको व्यावहारिक प्रयोग गर्ने प्रयासका रूपमा ग्रामीण स्वावलम्बन विकास केन्द्र आरएसडीसीको सहयोगमा 2054 12 31 गते विधिवत रूपमा यस जनसेवा स्वाबलम्बन बहुउद्देशीय सहकारी संस्थालाई डिभिजन सहकारी कार्यालय रूपन्देहीमा दर्ता गरिएको हो। संस्था स्थापनाको प्रारम्भदेखि नै सहकारीको स्वामित्व र सफलताका लागि, स्थायित्व र सफलताका लागि अन्य आवश्यक विशेषताका रूपमा एकता, सहभागिता, मितव्ययिता, पारदर्शिता अवलम्बन गरिएको तथा एकका लागि सबै र सबैका लागि एक भन्ने सहकारीको मूल भावनालाई आत्मसात गर्दै आएका कारण यो संस्थाले दिनानुदिन समुदायको विश्वसनीयता वृद्धि गर्दै अगाडि बढिरहेको छ र संस्था यस क्षेत्रकै राम्रो सहकारी बन्न पुगेको छ। यो कुनै एकल प्रयासको परिणाम नभई संस्थामा आबद्ध, प्रतिबद्ध र इमान्दार सदस्य तथा समुदायको सामूहिक भावना र प्रयासको सकारात्मक प्रतिफल हो। आर्थिक क्रियाकलापको यस्तो महत्त्वपूर्ण अभियानले राज्यबाट पनि मुलुकको संविधान मार्फत सहकारी क्षेत्रलाई सम्बोधन गर्दै र राज्यको तीन खम्बे अर्थनीतिको एउटा खम्बाको रूपमा अङ्गीकार गरिसकेको अवस्थामा सहकारीले राज्यमा सशक्त भूमिका निर्वाह गरी आर्थिक, सामाजिक र औद्योगिक क्षेत्रमा योगदान पुर्याउनेछ। यस क्षेत्रमा छरिएर रहेको पुँजी र जनशक्तिलाई व्यवस्थित र सङ्गठित ढङ्गले सङ्कलन तथा परिचालन गरी जनताको जीवनस्तर उठाउने, प्रवर्धन गर्ने उद्देश्यले स्थापित यस संस्थाको 24औं वार्षिक साधारण सभा तथा 12औं नेतृत्व चयन कार्यक्रममा निम्नअनुसार संस्थाले भए गरेको संक्षिप्त प्रतिवेदन प्रस्तुत गरेको छु। कारोबारको शीर्षक 1, समूह सङ्ख्या 184 जना। यस वर्ष गत वर्षको 184 जना र यस वर्ष 193 जना र प्रगति वृद्धि भएको छ 4.89%। सदस्य सङ्ख्या गत वर्षको 2191 जना र यो वर्ष 2221 जना र वृद्धि भएको छ 1.37%। जसमध्ये महिला गत वर्ष 2067 जना, यस वर्ष 2100 जना, वृद्धि भएको छ 2.03%। 1,14,78,800 गत वर्ष, यस वर्ष 1,22,82,600 र वृद्धि भएको छ 7%। जगेडा कोष गत वर्ष 44,39,201 रुपियाँ 66 पैसा र यस वर्ष 50,31,966 रुपियाँ 66 पैसा, वृद्धि 13.35%। अन्य कोष गत वर्ष 30,77,860 रुपियाँ एक पैसा, यस वर्ष 36,80,127 रुपियाँ 9 पैसा, वृद्धि भएको छ 19.57%। बचत हिसाब गत वर्ष 12,50,60,898 रुपियाँ, यस वर्ष 15,15,50,877 रुपियाँ र वृद्धि भएको छ 21.18%। र बाह्य कर्जा गत वर्ष 3,68,78,905 रुपियाँ 85 पैसा, यो वर्ष 2,31,52,575 रुपियाँ 43 पैसा र कमी भएको छ 37.22%। ऋण लगानीमा रहेको रकम गत वर्ष 16,66,08,041 रुपियाँ, यो वर्ष 16,40,65,207 रुपियाँ, वृद्धि भएको छ 1.53%। कुल कारोबार गत वर्ष 30,95,12,577 रुपियाँ 20 पैसा, यस वर्ष 33,97,63,016 रुपियाँ 13 पैसा र वृद्धि भएको छ 9.77%। कुल आम्दानी गत वर्ष 26,31,714 रुपियाँ 14 पैसा, यस वर्ष 28 लाख। संस्थाको 23औं वार्षिक साधारण सभाबाट स्वीकृत भएका आर्थिक वर्ष 76-77मा गर्नुपर्ने विभिन्न लक्ष्यहरू जति हुनुपर्ने थियो, कोभिड-19का कारण विश्वमै महामारीको समस्याबाट गुज्रिरहेको अवस्थामा नेपाल पनि अछुतो रहन सकेन। सोको प्रभावबाट नेपाल सरकारले पनि 2076 चैत्र 11 गतेदेखि हालसम्म धेरै लकडाउन र कम समय खुकुलो गर्दा पनि त्यसको प्रभाव दिनानुदिन वृद्धि भएको अवस्थामा संस्थाले लक्ष्य अनुसारको क्रियाकलाप र आर्थिक रूपमा वृद्धिका सूचकहरूमा प्रभाव पर्नु स्वाभाविक हुन्छ। संस्थाले प्रत्येक वर्षको वार्षिक प्रतिवेदनमा भाका नागेका ऋणी सदस्यहरूको नाम, ठेगाना र सामा रकमको विवरण समावेश गर्ने गरेकोमा कोभिड-19का कारण यस वर्षलाई भाका नागेका ऋणीहरूको विवरण समावेश गरेका छैनौँ। आर्थिक वर्ष 77-78को वार्षिक नीति तथा कार्यक्रम, समूह गठन सम्बन्धी व्यवस्था। एउटै टोलमा बस्ने फरक परिवारको कम्तीमा 7 जना थायी बसोबास गर्ने नेपाली नागरिक, एकले अर्कोलाई विश्वास गर्न सक्ने, सबै प्रकृतिबाट जानकारी भएको, महिला पुरुष मिश्रित समूह नहुने, महिला समूहलाई विशेष प्राथमिकता दिइने र 2 सेयर सदस्यता सम्बन्धी व्यवस्था। 2-1 सदस्य प्रवेश गर्दा समूहको बैठकबाट सिफारिस, सदस्य पहिचान फारम, व्यक्तिगत विवरण र सदस्यता नीति अनुसारका आवश्यक कागजातसहित सदस्यता प्रदान गरिनेछ। 2-2 सदस्यता लिँदा कम्तीमा 5 किता सेयर खरिद गर्नुपर्नेछ। सदस्यता लिँदा प्रवेश शुल्क बापत रु 510 रुपियाँ र सदस्य राहत कोष बापत रु 2000 लाग्नेछ। कुनै पनि सदस्यले कर्जा लिँदै उसले तिर्ने कर्जाको कम्तीमा 1% सेयर पुँजी अनिवार्य हुनुपर्नेछ। सदस्यता फिर्ता लिन चाहेमा सदस्यले लिनदेन पर्ने हिसाब गरेपछि जुनसुकै समयमा पनि फिर्ता लिन सकिनेछ। तर कुनै सदस्यको धन जमानी बसेको खण्डमा उक्त कर्जा भुक्तान नभएसम्म सदस्यता फिर्ता दिन संस्था बाध्य हुने छैन। 3 बचत सम्बन्धी व्यवस्था। 3.1 सदस्यले मासिक बचत कम्तीमा रु 300 गर्नुपर्नेछ। यस बचतमा वार्षिक 9% दरले ब्याज प्रदान गरिन्छ। 3.2 अन्य बचतमा ऐच्छिक, आवधिक, बाल, खुत्रुके लगायतका बचत सङ्कलनलाई नियमितता दिइनेछ। 3.3 ऐच्छिक बचत सदस्यले चाहेको बखत जम्मा गर्ने र आवश्यक परेको समयमा निकाल्न सकिनेछ। यस बचतमा 6 महिनाभित्रको रहनी राख्ने निकाल्नेमा 5% र सोभन्दा माथि अवधिसम्म रहने बचतमा भने 9% ब्याज दिइनेछ। बचतमा समय तोकेर एकमुष्ट बचत गर्न सकिनेछ। साथै 1 वर्षे, 2 वर्षे, 3 वर्षे क्रमशः 9%, 9.5% र 10% ब्याज वार्षिक 2 पटक उपलब्ध गराइनेछ। उपरोक्त बचतमा चलिआएको ब्याज हालको बजारको अवस्थालाई मध्यनजर गर्दै ब्याज दरमा हेरफेर गरिएको छ। कर्जा लगानीमा धितो कर्जा बाहेक अन्य कर्जामा कुनै सदस्यको भाका नागेमा सो कर्जा असुल नभएसम्म सोही समूहमा संस्थाले कर्जा लगानी गर्न बाध्य हुने छैन। भाका नागेको कर्जामा संस्थाको कर्जा नीति अनुसार हर्जना लाग्नेछ। हाल भाका नागेको कर्जा असुलीमा विशेष पहल गरिनेछ। युएसएआईडी, केयर नेपाल र नमुना एकीकृत विकास परिषदको संयुक्त कार्यक्रमबाट प्राप्त अनुदानलाई द्वन्द्व पीडित कर्जामा 0% ब्याज दरमा 1.5% कर्जा व्यवस्थापन शुल्क लिई 1 वर्ष भाका अवधिलाई निरन्तरता दिइनेछ। कर्जा व्यवस्थापन शुल्क 1% लिँदै आएकोमा अबदेखि नलिने व्यवस्था गरिएको छ। उपरोक्त कर्जा लगानी ब्याज दर बजारको अवस्थालाई मध्यनजर गर्दै परिमार्जन गरिएको छ। सदस्य मृतक राहत बचत कोष सम्बन्धी व्यवस्था। सदस्यको मृत्यु पश्चात राहत कोषको रकम रु 5000 उपलब्ध गराउँदै आएकोमा गत बसेको 23औं वार्षिक साधारण सभाबाट सदस्य मृतक राहत बचत कोष स्थापना गरी कार्यान्वयन भई उक्त साधारण सभा पश्चात सदस्य मृत्यु उपरान्त रु 1 लाख राहत उपलब्ध गराउनेलाई निरन्तरता दिइनेछ। तालिम सम्बन्धी व्यवस्था। नयाँ प्रवेशी सदस्यहरूलाई एक दिने सहकारी सचेतना तालिम उपलब्ध गराइनेछ। सञ्चालक र लेखा समितिलाई नेतृत्व विकास तथा प्रारम्भिक लेखाको ज्ञान सम्बन्धी 5 दिने तालिमको व्यवस्था गरिनेछ। संस्थाका कर्मचारीलाई कार्यालय व्यवस्थापन सम्बन्धी तालिम उपलब्ध गराइनेछ। संस्थाको लेखा राख्ने लेखा प्रमुखलाई डकुमेन्ट्स तालिम उपलब्ध गराइनेछ। संस्थाका सेयर सदस्यहरूलाई समूह क्रमबद्धताका आधारमा सहकारी शिक्षा तालिम एक दिने ग्रुप बनाई सञ्चालन गरिनेछ। स्वावलम्बन सहकारी संस्थाका अध्यक्ष व्यवस्थापकलाई एक दिने हालको सहकारी नीतिगत प्रक्रियाका बारेमा अनुशिक्षण तालिम उपलब्ध गराइनेछ। स्वावलम्बन लगायत अन्य सहकारीहरूका बीचमा एकीकरणबाट हुने फाइदा सम्बन्धी एक दिने अन्तर्क्रिया गोष्ठी सञ्चालन गर्ने। महानुभावहरूलाई संरक्षित पुँजी कोष र सेयर लाभांश कोष वितरण गर्ने। सरकारले निर्दिष्ट गरेको आर्थिक नीति अनुसार बचतको 10% सेयर हुन आवश्यक रहेको हुँदा सोही अनुसार गर्ने। नवबन्धु स्वागत कार्यक्रम अन्तर्गत सदस्यता प्रदान तथा बचत खाता सञ्चालन गर्ने। ज्येष्ठ सदस्य महिला 2 र पुरुष 1, उत्कृष्ट सदस्य, ऋणी बचतकर्ता, बाल बचतकर्ता, योगदानकर्ता सम्मानका कार्यक्रमहरूलाई निरन्तरता दिने। यो वर्ष कोभिड-19 को कारण यो कार्यक्रमलाई हामीले निरन्तरता दिन सकेनौँ। यो पनि यहाँहरू समक्ष मैले जानकारी गराउन चाहेँ। अति विपन्न कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष संस्थाका सेयर सदस्यमध्ये अति विपन्न सदस्यहरू 3 जना पहिचान गरी 50,000 0% ब्याज दरमा 3 महिने किस्ता 1 वर्षका लागि व्यावसायिक कर्जा उपलब्ध गराउने, उक्त व्यवसाय सञ्चालनका लागि संरचना निर्माण बापत फिर्ता नहुने गरी 5,000 सहयोग गर्ने, सो व्यवसाय सञ्चालनका लागि सदस्यको चाहना, क्षमता, ज्ञान, इमान्दारिता, शुद्धताका आधारमा उपलब्ध गराइनेछ। हामीले यो अघिल्लो वर्ष पनि यो कार्यक्रम राखेका थियौँ, यसलाई हामीले अघिल्लो वर्ष कार्यान्वयनमा लैजान सकेनौँ। यो वर्ष हामी अनिवार्य रूपमा यो कार्यक्रमलाई हामीले अगाडि बढाउनेछौँ। हाम्रो सोच हाम्रा सदस्यहरूलाई बेरोजगारीबाट मुक्त गराउने र गरिबीबाट माथि उठाउने हाम्रो सोच रहेको हुनाले 50,000 रुपियाँ ब्याज तिर्न नपर्ने गरी र 5,000 रुपियाँ तिर्नै नपर्ने गरी अनुदान स्वरूप संरचना निर्माणको लागि हामीले दिने भन्ने हामीले नीति ल्याएका छौँ। यी सबै विषयहरूमा हामी हाम्रो बन्द सत्रमा यहाँहरूले छलफलबाट निर्णय गर्नुहुनेछ। अन्त्यमा कोभिड-19ले पारेको प्रभाव निष्क्रिय भई सुस्वास्थ्य र आरोग्यताको कामना गर्दै संस्थाको उन्नति प्रगतिका लागि निवर्तमान सञ्चालक पदाधिकारीहरू, लेखा समिति पदाधिकारीहरूलाई विशेष धन्यवाद दिँदै आज आउने भएका नवौँ नेतृत्वबाट संस्थाप्रति पूर्ण जिम्मेवारी तथा सेवाधनी महानुभावहरूको सहयोगमा संस्थाको भविष्य निर्धारण हुने हुँदा उक्त पक्षबाट पनि सहयोगको अपेक्षा राख्दै प्रमुख अतिथि, अतिथिजीहरू, सञ्चालक, लेखा समिति र सेवाधनी महानुभावहरूप्रति आभार व्यक्त गर्दै 2077 सालको शुभ दीपावलीको अवसरमा यहाँहरूको सुख शान्ति र समृद्धिको कामना गर्दै सञ्चालक समितिको तर्फबाट धन्यवाद टक्राउँदै यो प्रतिवेदनबाट बिदा हुन चाहन्छु, प्रतिवेदन वाचनबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद, नमस्कार, जय सहकारी।
अध्यक्षज्यूबाट संस्थाको 24औं वार्षिक साधारण सभामा आर्थिक वर्ष 76-77 को वार्षिक कार्यक्रम, नीति र प्रगतिका बारेमा प्रस्तुत गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब यसपछि सञ्चालक समितिको तर्फबाट प्रस्तुत प्रतिवेदन यहाँहरूले अध्यक्षज्यूबाट सुन्नुभएको छ। यस्तै लेखा समितिको तर्फबाट लेखा समिति प्रतिवेदन छ। त्यो लेखा समितिको प्रतिवेदन वाचन गर्नका लागि लेखा समिति संयोजक पारेश्वर ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आर्थिक वर्ष 76-77 को लेखा उपरीक्षण समितिको वार्षिक प्रतिवेदन। यस 24औं वार्षिक साधारण सभा तथा 12औं नेतृत्व चयन कार्यक्रमका सभापति महोदय, कार्यक्रमका श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आदरणीय अतिथिज्यूहरू, सञ्चालक समितिका सहकर्मी मित्रहरू, लेखा समितिका सदस्यज्यूहरू, आदरणीय शेरधनी महानुभावहरू, कर्मचारी, पत्रकार एवं उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, यस संस्थाको 24औं वार्षिक साधारण सभाको अवसरमा हार्दिक स्वागत एवं सहकारी अभिवादन गर्दछु। यस क्षेत्रमा छरिएर रहेको पुँजी र जनशक्तिलाई व्यवस्थित र सङ्गठित ढङ्गले सङ्कलन तथा परिचालन गरी जनताको जीवनस्तर उठाउँदै प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2054 12 31 मा स्थापित यस संस्थाको 24औं वार्षिक साधारण सभामा निम्न अनुसार संस्थाले भइगएको संक्षिप्त संस्थाले आर्थिक वर्ष 76-77 मा विविध शीर्षकमा रु 2,88,00,456 रुपियाँ 21 पैसा आम्दानी र विभिन्न शीर्षकहरूमा रु 2,64,29,398 रुपियाँ 13 पैसा खर्च घटाई शुद्ध नाफा रु 23,71,058 रुपियाँ 8 पैसा आम्दानी गर्न सफल भएको छ। अघिल्लो साधारण सभाबाट स्वीकृत भएका नीति नियमहरू र कोभिड-19का कारण लक्ष्य अनुसार सबै पुरा हुन नसकेको बेहोरा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 76-77मा सञ्चालक समितिको बैठक 13 पटक बसी विभिन्न निर्णयहरू गरेको छ। ती निर्णयहरू प्राय कार्यान्वयन हुनुका साथै कार्यान्वयन अवस्थामा छन् भने लेखा समितिको छुट्टै 5 पटक बैठक बसेको छ। साथै कर्जा उपसमितिको यस आर्थिक वर्षमा 11 पटक बैठक बसेको देखिन्छ। संस्थाले ऋण लगानीको प्रक्रियामा समूह जमानत बचतको आधारमा साथै धितो रोक्काबाट ऋणको सीमाङ्कन गरी ऋण प्रवाह गर्ने गरेको छ। साथै लगानीमा रहेको मध्ये 37 जनाबाट रु 31,40,276 रुपियाँ भाका नागेको देखिन्छ। उक्त भाका नाग्नुमा कोभिड-19को प्रभावका कारणले यस्तो अवस्था रहेको हो। सहकारी विभाग तथा प्रदेशबाट जारी गरिएका मापदण्डहरूको संस्थाले प्राय पालन गरेको छ र अन्य सङ्घ संस्थाबाट अनुगमन गरी दिइएको प्रतिवेदन अनुसार निर्देशन सुझावहरू संस्थाले प्राय कार्यान्वयन गरेको पाइन्छ। लेखा समितिले यसअघि दिएका प्रतिवेदन बमोजिमका सुझावहरू कार्यान्वयन भएका छन्। यस संस्थाको आन्तरिक लेखा परीक्षणको क्रममा संस्थाले राख्नुपर्ने सहकारी नियमअनुसारका खाताहरू बिल भरपाई दुरुस्त देखिन्छ। यस अवधिमा संस्थाको नगदी जिन्सी जस्ता सम्पत्ति कुनै पनि नोक्सानी बेहिसाब भएको छैन र साथै संस्थाले अन्य निकायसँग समन्वय गरी संस्थालाई व्यावसायिक बनाउन सम्पर्क गरी कार्यक्रमलाई अगाडि बढाएको देखिन्छ र कार्यान्वयन तहमा रहेको बेहोरा यस सम्मानित साधारण सभामा प्रस्तुत गर्न चाहन्छु। र अन्तिममा आउँदै गरेको शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण शेयरधनी महानुभावहरू, प्रमुख अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा समितिको प्रगतिको चाहना गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
हामी केही शुभकामनाका शब्दहरूले यो 24औं वार्षिक साधारण सभामा प्रस्तुतका लागि कार्यक्रम छ। यसमा हामीले हाम्रो स्टाफलाई भनेका थियौँ, महिलाको सहभागिता धेरै छ, 2जना 3जना, अनि पुरुषको सहभागिता हाम्रो संस्थामा कम छ, एकजना बोल्न चाहे अन्यले पनि नपाउने कुरा छैन। र प्रतिनिधिमूलक आजको साधारण सभा त्यस्तै प्रतिनिधिमूलक हाम्रो शेयर सदस्यको तर्फबाट शुभकामना दिने कार्यक्रममा सबभन्दा पहिला म पुरुष समूहहरूको तर्फबाट प्रतिनिधित्व गर्दै युवराज कार्की सरलाई म हार्दिक अनुरोध गर्दछु आफ्ना शुभकामना मन्तव्य राखिदिनका लागि।
धन्यवाद कार्यक्रम सञ्चालक रामप्रसाद सरजीलाई। आजको यस 24औं वार्षिक साधारण सभा तथा 12औं अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन सम्पूर्ण पदाधिकारीज्यूहरू, मुख्य रूपमा प्रतिनिधिमूलक रूपमा आउनुभएका सम्पूर्ण हाम्रा शेयर सदस्यहरू, म पनि विगत 2-3 सत्रदेखि यहाँ केही बोल्ने प्रयास गरिरहेको छु। अहिले यस सालदेखि सायद म पनि यसमा जोडिएको स्थिति छ। मैले भन्न खोजेको कुरा धेरैभन्दा पनि तपाईँहरू बिचमा देखिरहेको छु। हामी सहकारीमा लाग्यौँ, तर यसबाट हामीहरू यहाँ बसिरहेका छौँ, तर हाम्रो चिन्ता छ मेरो श्रीमान अब कहिले विदेश पठाउने, छोरो कहिले पासपोर्ट कहिले आउँछ, अब त्यसलाई निराकरण कसरी गर्ने, त्यो प्लान ल्याउन हाम्रो आवश्यक देख्छु मैले। हामीहरू सबै ऋणको भारीमा डुबेका छौँ। अहिले कोभिडको कारणले गर्दा तिर्न नसक्ने स्थितिमा छौँ। त्यसबाट पनि हामी कसरी उम्किने, अब यही सहकारीको माध्यमबाट हामीले देखिरहेका छौँ सीमितका केही व्यापारीहरू वर्षमा एकचोटि विदेश भ्रमण जान्छन्। हामीले पनि यत्रो 2300जना ग्रुपबाट हामीले प्रत्येक वार्डमा एक गुन्डा समूह हाम्रै समूहबाट बनाउन सक्यो भने हामी मध्ये सयौँजना विदेश उड्न सक्छौँ। त्यो प्लान ल्याउन आवश्यक म देख्दछु। तपाईँ हाम्रो सहयोग भयो भने मैले देखिरहेको छु यहाँ धितो राखेर 2 लाख 10 लाख र धितो नराखिने स्वरोजगार आदिमा 2 लाख देखेको छु। अब त्यसमा पनि हामीले केही चेन्ज ल्याउन आवश्यक छ। यदि ठुलो प्रोग्राम ल्याउन सक्यो भने, करोडौँ कारोबार पनि संयुक्त रूपमा गर्न सक्यो भने हामी त्यसबाट धेरै माथि जान पर्ने स्थिति छ। अर्को कुरा हामीले देखिरहेका छौँ, हामीले बचत गर्ने परिपाटीको विकास हामीले पूर्ण रूपमा गर्न सकिरहेका छैनौँ। हाम्रो श्रीमानले, हाम्रो छोराले विदेशबाट पैसा पठाउँछ, हामीले एउटा ब्याङ्कमा जम्मा गर्छौँ, उसले सीमित ब्याज दिन्छ र हामीसित धेरै ब्याज लिएको हुन्छ। तर हाम्रो यहाँ ब्याज पनि राम्रो छ, तर हाम्रो दिमाग हाम्रो के छ भन्दाखेरि त्यसलाई सही रूपमा सदुपयोग गर्न सकेनौँ। हाम्रो छोराले पठाएको 2 लाख रुपियाँ सिधै ल्याएर बचत गर्ने हाम्रो परिपाटी बसेन। त्यसकारण यसमा यदि हामीले सहकारीको माध्यमबाट एटिएम राख्न सक्यौँ, 24 घन्टा पैसा दिन सक्यौँ भने हामी अझै पनि ढुक्क भएर हामीले चाहिँ पैसा जम्मा गर्ने वातावरण बन्ने थियो, हाम्रो कोष पनि धेरै हुने थियो र हामी अगाडि बढ्न सक्थ्यौँ। धेरै कुराहरू छन्, तपाईँले माया गर्नुभएको छ, म पनि यसभित्र जोडिएको छु, सायद पछि नै हुन्छ र भन्दै हाम्रा सम्पूर्ण सदस्यहरूको यो दसैँ बितिसक्यो, शुभ दीपावली, छठको पनि उपलक्ष्यमा सम्पूर्णको जीवन अग्रगतिमा जाओस्, सुखी जीवनयापन होस् भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
प्रतिनिधित्व गरेर आफ्ना शुभकामनाका मन्तव्य राखेर जानुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद। महिलाको तर्फबाट हामीले दुईजना, कम्तीमा पनि दुईजना सहभागी गराउन खोजिरहेछौँ। बढी हुनुभयो भने पनि राम्रै हुन्छ। र सुधा बेलबासेज्यूलाई।
आदरणीय यस सभाका सभापतिज्यू अनि हाम्रो विशिष्ट अतिथिहरू अनि हाम्रो सहकारीका कर्मचारीहरू र हामी सम्पूर्ण यस स्वावलम्बन सहकारी संस्थाका सदस्यहरू, आज यति व्यस्तताको घडीमा पनि लक्ष्मी पूजाको व्यस्ततामा हामी चाहिँ निकै नै व्यस्त हुने गर्दछौँ, किनभने हामी सबै धेरै यो समूह उसमा सहकारीमा महिलाहरू नै आबद्ध छौँ, थोरै मात्रै पुरुषहरू हुनुहुन्छ। अहिले 24औं साधारण सभा हुँदैछ। यो सहकारी भनेको एउटा यो एरियामा कुनै पनि सहकारी थिएन जस्तो लाग्छ मलाई, भए पनि एक दुईटा थियो होला। यो सहकारीले दिदीबहिनीलाई, भित्रै रुमल्लिरहेका दिदीबहिनीलाई बाहिर निस्केर 2-4 रुपियाँ जम्मा गर्न सिकाउने सहकारी संस्था भनेको यहाँको सायदै मलाई यही स्वावलम्बन सहकारी संस्था नै जस्तो लाग्छ। अरू सहकारीहरू त धेरै पछि आउनुभएको हो र यसले राम्रो सेवा दिँदै महिलाहरूलाई एउटा उद्यमी बनाउने, केही यसले रकम दिएर सानो सानो आफ्नो पैसाहरू जम्मा गरेर एउटा आफ्नो क्षमताले भ्याएको कारोबार गर्नुहोस् भनेर एउटा मौका दियो सुलभ ब्याजदरमा। र सानो सानो बचतको पनि माथि माथि बचत गर्दै जाने क्रममा हाम्रो अहिले सबैजनाको राम्रो बचत पनि रहेको छ। अहिले चाहिँ जुन यिनी डेभलपमेन्ट ब्याङ्कहरू मर्ज हुने क्रम छ, बोर्डिङहरू मर्ज हुने क्रम छ, होइन, सबै एउटा मर्ज भएर अगाडि जाने क्रम छ। त्यसमा चाहिँ हाम्रो यो सहकारी संस्थालाई चाहिँ मैले त्यति आवश्यक चाहिँ देखिनँ। अरू सहकारी संस्थासँग आबद्ध गराउनु पर्ने मेरो तर्फबाट है, मैले भनेको मेरो समूहको तर्फबाट म एउटा प्रतिनिधिको हैसियतले, किनभने हामीसँग त्यत्रो पुँजी छ है, अझै हामीले अझै सल्लाह गरेर अझै बचत बढाउने गरौँ, होइन, अझै ऋण लगानीमा अझै ब्याज दर घटाउन मिल्छ भने घटाएर अगाडि बढाउँ। हाम्रो यो स्वावलम्बन सहकारी संस्था भनेको एउटा ऋण लगानीमा र बचत गर्ने क्रममा परिपक्व एउटा बलियो सहकारी संस्था मैले देखेँ। किनभने म पनि लघुवित्तमा काम गर्ने भएको भएर कर्मचारी भएको भएर यो भनेको चाहिँ धेरै राम्रो पक्ष हो। त्यसैले हामीले यो मर्ज हुनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने हाम्रो यो स्वावलम्बन सहकारी संस्था पुरानो सहकारी संस्था हो, यो आफैमा बलियो छ, आफैमा निर्भर छ, अरूसँग गएर समावेश हुनुपर्छ जस्तो मलाई लाग्दैन। यो हाम्रोले माया गर्ने एउटा स्वावलम्बन सहकारी संस्था हो। यसले अझै हाम्रा सेवा सुविधाहरू बढाओस् हैन, हाम्रा ब्याज दरहरू कम गरोस्, अझै हामीलाई चाहिँ बाहिर केही तालिमहरू सिपमूलक कार्यक्रम दियोस् ताकि हामी महिलाहरू आफैमा निर्भर हुन सकौँ, पुरुषहरूलाई सहयोग गर्न सकौँ, उहाँहरूलाई जित्ने होइन कि उहाँहरूसँग हामी मिलेर अगाडि बढ्न सकौँ भन्ने कुरा हामी महिलाहरूलाई यस सहकारी संस्थाले राम्रो गरे जस्तो मलाई लाग्छ होइन। मैले देखेको कुरा मैले यो कुरा गरेँ।
र यहाँ टिपाउनु भएको छ महिलाको तर्फबाट प्रतिनिधित्व गर्दै देवी भट्टराई म्याडमले नाम टिपाउनु भएको छ।
आज यस कार्यक्रममा यहाँ मलाई दुई शब्द बोल्न दिनुभएकोमा म यस संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा भए गरेका थुप्रै काम कार्यक्रमहरू गत वर्ष यस सहकारीले गर्दै आएका महिला जस्तै महिला सशक्तिकरणका कार्यक्रमहरू उत्पादन गरेको छ। महिलाहरू यस सहकारीबाट उत्पादन भएर सामाजिक तहमा केही जिम्मेवार नेतृत्व सम्हाल्नु भएको छ। यस संस्था आफैमा मजबुत र बलियो पनि छ। यहाँ आइसके यहाँ मर्जका कुराहरू पनि आइरहेका छन्। कता कता लाग्छ यो सहकारी एकदमै पुरानो र एकदमै यो आफ्नै स्वामित्वमा स्थानीय लेभलमा सबैलाई माया लाग्ने र एकदमै अझै तपाईँको 22-23 सय शेयर सदस्यमा यसमा महिलाहरूको बहुमत एकदमै अब लगभग 112जना पुरुषहरू हुनुहुन्छ होला मेरो ख्यालमा, अरू सबै महिलाहरू प्रतिनिधित्व भएको यो एउटा संस्था हो। यो आफैमा गरिमामय छ। यसलाई हामी महिलाहरूले अलिकति बुझेर हाम्रा थुप्रै बाध्यताहरू छन्, हामीले बुझ्न जरुरी छ। हामीले चुलो चौकोदेखि लिएर बच्चा सम्हाल्ने, श्रीमानको चित्त बुझाउने, सासूको चित्त बुझाउने, ससुराको चित्त बुझाउने सबै सम्हालेर पनि हामीले अलिकति थोरै समय दिएर हामी सामाजिक क्षेत्रमा अगाडि बढ्न जरुरी देख्छु मैले। गत वर्षभन्दा कुल शुद्ध नाफा भनेर कम किन देखियो, यसको कारण बुझ्न पाउँथ्यो। झन् यत्रो महिला दिदीबहिनीहरू अथवा 112जना पुरुष साथीहरूको पनि यहाँ लगानी छ, यहाँ आफ्नै एउटा माया ममता छ, त्यहाँ के कारणले कमी हुन गयो अब योलाई पनि बुझाउनु होला। झन् बढ्नेमा कति 23-24,36,000 कति पोहोरको गत वर्षको र अहिले झन् 23 लाख कति 72,000 कति रकम झन् कम देखिएको छ। यसलाई चाहिँ बढाउन जरुरी हुन पर्ने हो। के कारणले भयो होला, समस्या होला, संस्थामा काम गर्दाखेरि नमिलेका कुराहरू होलान्। अन्तिममा मैले के भन्न खोजेँ भने यो आजको साधारण सभामा नयाँ नेतृत्व चयन भएर आउनुभएको छ, उहाँहरूलाई यो सफल कार्यकालको अग्रिम शुभकामना र उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै यस सहकारीको उज्जवल उज्जवल भविष्यको कामना गर्दछु। र यसै साधारण सभामा अन्तिममा आउँदै गरेको छठ तपाईँको यो शुभ दीपावलीको शुभकामना दिँदै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
केही सञ्चालक समितिका सचिव ज्ञानबहादुर विष्ट सरले केही शुभकामना दिन्छु भन्नुभएको छ। उहाँलाई आफ्ना शुभकामनाका शब्दहरू प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस जनसेवा स्वाबलम्बन बहुउद्देश्य सहकारी कुनै बेला आँधी खोलाको एउटा कुनामा थियो। थुप्रै प्रयास, सेयर सदस्यको प्रयास, सञ्चालक समितिको प्रयासबाट आज हाइवेको एउटा छेउमा आएर आफ्नो भवनमा बस्न सफल भएको छ। यो सानो प्रयास र सानो मेहनतले भएको होइन। र आज 18-19 करोडको कुरो गर्ने भएको छ। यो कम मिहिनेत र कम परिश्रमले भएको होइन, तर यसैमा सीमित हुने पनि होइन र यसैमा सीमित रहनुपर्छ भन्ने पनि छैन। हामी यो सबलम सहकारी अहिले सीमित, हामी एउटा नगरपालिका र एउटा गाउँपालिकामा सीमित छौँ। हामीले यो सहकारी सकभर देशैभरिमा चर्चित सहकारीको नाममा ल्याउनका लागि हामी सेयर सदस्य सञ्चालक समिति लागि पर्नुपर्नेछ। र हाम्रो दिदीबहिनी 2300 सदस्यहरूमा हाम्रो पुरुष सदस्य त्यही 100-150 र अरू महिला सदस्य दिदीबहिनीहरू हुनुहुन्छ। र सञ्चालक समितिमा नि गत वर्ष अथवा गत कार्यकालमा 3जना पुरुष थियौँ, अरू सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्थ्यो। र अहिलेको नेतृत्वमा पनि 3जना पुरुष रहेर अरू महिलै आउनुभएको छ। र यो सहकारी बनाउने र बिगार्ने र तल पार्ने र माथि पार्ने सेयर सदस्यकै हातमा, सञ्चालक समितिको हातमा, कर्मचारीको हातमा र हामी सेयर सदस्यकै हातमा छ। प्रायः जसो हाम्रो ऋण लगानी दिदीबहिनी धेरै भएको भने दिदीबहिनीसँग जो छ र त्यसलाई चाहिँ कसरी जुन हाम्रो गाउँले भाषामा एकछिन हामी नजिक हुन चाहिँ हामीले मुटु दिएको थाहा पाउन्नौँ, हामी जमानत बस्छौँ, दिए हुन्छ यो ठिक छ भनेर चाहिँ आएर जमानत बस्ने, सोही गर्ने गरिराखेका छौँ। पछि हामी टुटफुट हुँदा अनि त्यसको जवाबदेही हामी छैनौँ। त्यसो हुँदा हामीले यो गरौँ कि जुन हाम्रो टोलमा, हाम्रो छिमेकमा छिमेकीले ऋण लाँदैछ, लाँदा यो मान्छे कस्तो मान्छे हो, समयमा उसले तिर्न सक्छ कि सक्दैन, समयमा उसले इमान्दारी गर्ने हो कि होइन भन्ने आफूले चाहिँ अनुमान गरेर मात्रै चाहिँ जमानत बस्ने, ऋण दिनुहोस् भनेर सहकारीमा आएर भन्ने, यदि होइन भने मलाई थाहा छैन, अनि पछि हामीले दिन सक्दैनौँ, यस यस कारणले दिन सकिन्न, यहाँको कर्मचारीलाई के थाहा, सातजन्डीको मान्छेलाई ऋण लगानी गर्न सकिन्छ सकिन्न भन्ने यहाँको जस्तै त्यहाँको सञ्चालक समितिलाई थाहा हुने भयो, त्यहाँबाट प्रतिनिधित्व गरेर आउने मान्छेलाई थाहा हुने भयो। अब यहाँ मुर्गियाको सञ्चालक समितिलाई के थाहा, मुर्गियाको कर्मचारीलाई के थाहा, त्यहीँको मान्छे जमानत बस्ने हो, त्यहीँको मान्छेले उसको विश्वास दिलाउने हो। र त्यसकारण हामीले ऋण खानेमा केही पुरुष साथीहरू आउला, प्रायः पुरुषमा पनि धितोमा होला, यत्तिकै बिना धितो 25,000 चाहे 5,000 जम्मा गरेको भए पनि 2 लाख लाने भनेको त उसको त यहाँ त 5,000 मात्रै 10,000 मात्रै बचत हुन सक्छ, तर 2 लाख त सहकारीले विश्वास गरेर दिएको छ नि। त्यो दिने भनेको त्यहाँको सञ्चालक समिति अथवा त्यहाँको कर्मचारी त्यहाँ अथवा चाहिँ तपाईँको समूहको अध्यक्षको जमानतमा उसको विश्वासमा उसको रोबरमा सहकारीले 2 लाख उपलब्ध गराएको छ। त्यसमा त्यो यसरी उपलब्ध गराउँदा त्यहाँको अहिले त यहाँ प्रतिनिधि आउनुभयो होला, कोही प्रतिनिधि आउनुभयो होला, कोही चाहिँ तपाईँको समूहको अध्यक्षहरू आउनुभयो होला। कोभिड-19 को कारणले हामी 2300 सदस्य आएर चाहिँ चौरमा हराभरा गरेर साधारण सभा र नेतृत्व चयन गर्न पर्थ्यो, तर कोभिड-19ले हामी एउटा कोठामा बस्न बाध्य भएका छौँ, थोरैमा साधारण सभा गर्न बाध्य भएका छौँ। र यसकारण हामी प्रतिनिधिले पनि के मात्रै पनि देखियो भन्दा अस्ति हाम्रो यो चाहिँ तपाईँको यहाँ निर्वाचन त्यहाँ समूहको निर्वाचन हुँदा समूहबाट अध्यक्ष वा प्रतिनिधि पठाउनुहोस् भनेर प्रतिनिधि आइदिनु भयो। त्यहाँ भूमिका खेलेको के देखिएन भन्दा हामीले यसरी सम्पूर्ण चाहिँ 2300लाई उपलब्ध गराउन नसकिने भएपछि त्यही तपाईँको समूहमा उपस्थित हुने अनि यातायात भत्ता सहकारीले जे दिने हो त्यही दिनेछ र तपाईँले अनिवार्य उपस्थित गरेर हाजिर गर्न पर्नेछ भन्दाखेरि त्यहाँ उपस्थित हुनु भएन, मलाई थाहा भएन भन्नुभयो, मलाई खबर भएन भन्नुभयो। त्यो कमजोरी कहाँनिर भयो भन्दा समूहको अध्यक्ष नआएर समूहबाट प्रतिनिधि आउनुभयो त प्रतिनिधिले भूमिका खेलिदिनु भएन। अब भनिदिनु पर्थ्यो त्यहाँ कतिजना आउनुहुन्थ्यो, 8 जनाको समूह होला, 10 जनाको समूह होला। र हामी यहाँ आइसकेपछि त्यहाँ 8 जनाको समूह होला, 10 जनाको समूह होला, त्यहाँको अहिले प्रतिनिधित्व गरेर आउँदैछौँ। सञ्चालक समितिबाट त्यहाँबाट प्रतिनिधित्व गरेर आउँदैछौँ, त्यो टोलबाट, त्यो वडाबाट, त्यो साबिक ठाउँबाट। त्यहाँको जवाबदेही हामी हो। त्यहाँको सदस्यले कुनै पनि सहकारीबाट बेखबर भएँ, बेसूचना भएँ भन्न पाउनु सुन्न नपरोस् कि त्यहाँको हामी जवाबदेही हिसाबले यहाँ उपस्थित भएका छौँ। चाहे सञ्चालकमा आउँ, चाहे आज प्रतिनिधि यहाँ भएर आउँ, यहाँको गतिविधि, यहाँको ऋण लगानी, आम्दानी अथवा सहकारीले कुन चाहिँ तपाईँको के केमा चाहिँ तपाईँ ऋण लगानी गर्दैछ, के के चाहिँ फेसिलिटी दिँदैछ, के के सेयर सदस्यलाई उपलब्ध गराउँदैछ भनेर सञ्चालक समितिलाई प्रत्येक महिनामा चाहिँ तपाईँको बैठकमा निर्णय हुन्छ अथवा सुनाइन्छ। त्यो सञ्चालक समिति त्यहाँबाट आएको सञ्चालक समितिले सञ्चालक समिति आउने सदस्यले त्यहाँ लगेर त्यहाँको फिल्डमा गएर त्यहाँको सदस्यहरूलाई भन्न र अथवा चाहिँ तपाईँको समन्वय गर्न पर्ने हुनेछ। म एउटा चाहिँ सञ्चालकमा मात्रै आएको, बैठक भ्याइयो टुङ्ग्यो मलाई थाहा भयो भनेर मात्रै हुने छैन। त्यसो हुँदा हामीले ऋण लगानी गर्दा त्यहाँको प्रतिनिधि अथवा त्यहाँको समूहको अध्यक्ष अथवा त्यहाँको सञ्चालक समितिको रोबरमा हामीले लगानी गरेका छौँ। लगानी गर्ने क्रममा केही अहिलेभन्दा अलि पुराना पुराना जस्तै समूहको अध्यक्षहरू जमात बसेर बसिदिनु भयो, अहिले न उहाँ कोही समूहको अध्यक्ष आफै हुनुहुन्छ। त्यसो गर्दा केही रकमहरू उठ्न बाँकी थिए, केही रकम हामीले बिचमा उठाएका छौँ, केही त्यस्ता ऋणीहरूलाई भेटेर गत वर्ष यो वर्ष आउने वर्षसम्म तिर्छौँ सर भन्ने बाध्यता प्रतिबद्धता गराएर अनि त्यो आएका हौँ। बिचमा कोभिड-19 भयो, त्यस बेला हामी उहाँहरूलाई पनि भेट्न सकेनौँ र केही रकम उठेको छ, केही रकम दिन्छौँ भनेर समन्वय गर्नुभएको छ। कम्ती आफ्नो बचतसम्म बचत पनि गर्नुहुन्थ्यो, बैठकमा उपस्थित पनि हुनुहुन्थ्यो। अहिले हामीलाई त्यो उहाँहरूले बैठकमा आउने र बचत गर्नेसम्म बनाएका छौँ र केही उठ्न बाँकी छ। जुन अब म्याडमले कुरो प्रसङ्ग उठाउनु भएको थियो, जवाब त सरले दिनुभयो, किन अघिल्लो वर्षभन्दा यस वर्ष जुन सहकारीले कमाउन पर्ने कमाउन सकेन, जुन कोभिड-19 को कारणले केही असार मसान्तभन्दा अगाडि उठ्न पर्ने रकम असार मसान्तभन्दा त्यो आर्थिक वर्षभन्दा यता आएर उठ्यो, त्यो रकम त्यसमा देखिने कुरो भएन र केही असार मसान्तमा दिन पर्नेहरू कोभिड-19 को कारणहरूले हाम्रै सेयर सदस्यहरू कोही विदेशबाट आएर घर चक्रक्क बसिया छ, कसैको चाहिँ यहीँ जागिर गर्ने रहेछ भने पनि प्राइभेटहरूमा गर्नेहरूले 2 महिना 3 महिनाको तलब नदिएर आम्दानी छैन तिरौँला भन्दै हुनुहुन्छ र त्यस कारण पनि हामीले कमाउन चाहिँ हामी एकीकरण गरौँला। भोलि टाइम छ, हाम्रा विचार मिले, कुरा मिले, सबै मिलेन गर्ने हो। एकछिन जबरजस्ती मिलेर त भोलि फुट्नु छ, भोलि जुट्न सकिन्न भने एकछिन मिलेर कुनै अर्थ छैन। त्यसकारण तपाईँहरू यो राम्रो छ भने, यो तपाईँको हक हितमा राम्रो लाग्छ भने तपाईँ यसमा बस्नुहोस्, अन्यथा निस्केर आउनुहोस्, होइन भने त्यसमा जानुहोस्। र त्यसो हुँदा एक सहकारी एक व्यक्तिको नियम अवधारणा सरकारले ल्याएको छ र यही भन्दै यो चाहिँ तपाईँको जुन म 4 वर्ष कार्यकाल बिताएँ, म धितो सचिव भएँ, सचिवमा रहेर धितो हेर्ने काम गर्थेँ। मैले के कति छिटो छरितो सेयर सदस्यको धितो हेर्न सकेँ भन्ने कुरो तपाईँ आफै मनन गर्नुहोला र मबाट केही कमी कमजोरी भएको भए पनि क्षमा दिनुहोला भन्दै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
आजका प्रमुख अतिथि, यस कार्यक्रम का प्रमुख अतिथिज्यू र सैनामैना नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष रामशरण न्यौपानेज्यूलाई आफ्ना सान्दर्भिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक रामप्रसाद न्यौपानेज्यू, यस कार्यक्रमका अध्यक्ष धर्मबहादुर पस्यालज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण सदस्य महानुभावहरू, लेखा समिति सल्लाहकार समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, निर्वाचन मण्डलका अध्यक्ष तथा सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण शेरधनी महानुभावहरू, आज हामीहरू 24औँ साधारण सभा तथा 12औँ अधिवेशन गर्ने जमर्कोमा गइरहेका छौँ र खुला सत्रको अन्तिम अन्तिममा पुगिरहेका छौँ। एउटा 2300 सदस्यहरू भएको यो संस्था निकै गाह्रो कुरो हो। यो संस्थालाई अगाडि बढाउनु भन्ने कुरो यो मैले महसुस गरिरहेको छु, किनभने एउटा सामान्य 200-400 500 भएको संस्थाहरूलाई अगाडि बढाउन त कति गाह्रो हुन्छ भने 2300 सदस्यहरूलाई चित्त बुझाएर जमिनहरू धितो राखेर चाहिँ चल्न त नसक्ने अवस्थामा हुन्छन्, कति गाह्रो हुन्छ भने एउटा चाहिँ सामूहिक रूपमा चाहिँ यसरी काम गरेर लगानी लगाएर लगानी उठ्नु भनेको कुरो पनि साह्रै गाह्रो कुरो हो। यो चाहिँ यो संस्थाले जुन गरिरहेको छ यसको लागि म यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अब म एउटा कुरो यहाँ के राख्न चाहन्छु भने अबको परिस्थितिमा हाम्रो देश कृषि प्रधान देश हो। अब खेत बारीहरू सबै बाँझै प्लटिङ गरेर पल्टिरहेको अवस्था छन्। शेयर सदस्यहरू मिलेर नै सञ्चालन गरिरहेका हुन्छन् भने अब हामीले त्यतातिर पनि ध्यान दिनुपर्छ भन्ने मैले यो संस्थालाई अनुरोध गर्न चाहन्छु। र अधिवेशन पनि भएको हुँदा र अब नयाँ नेतृत्वले अबको दिनहरूमा यो संस्थालाई उन्नति र प्रगतिको दिशामा अगाडि बढाउने काममा अगाडि अवश्य पनि बढ्नेछ र यसको हितको लागि काम गर्दै जानेछ भन्ने मैले पूर्ण आशा लिएको छु। र साथै आउँदै गरेको शुभ दीपावली र छठ पर्वको अवसरमा तपाईँहरूले सुरक्षित साथ राम्रोसँग मनाउनु होला भन्ने चाहिँ शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
प्रमुख अतिथिज्यूलाई उहाँले संस्थाको उन्नति प्रगतिमा हाम्रो वडा कार्यालय सैनामैना नगरपालिकाबाट आइपर्ने त्यस्ता कुराहरूमा आवश्यक सहयोग जुटाउने र संस्थाको उन्नति प्रगतिमा तपाईँहरू लागि पर्नु भएको छ, यो खुसीको कुरा हो। यसलाई अझै सशक्त रूपमा अघि बढाउनका लागि अझै के कस्ता क्रियाकलापहरू गर्दा उपयुक्त हुन्छ, ती क्रियाकलापमा अघि बढ्नका लागि सुझाव सल्लाह दिनुभएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद गर्दै र समापन गर्नेतिर हामी लाग्नेछौँ। र अध्यक्षजीले मलाई निर्देशन गरे अनुसार अब बन्द सत्रमा चाहिँ जाने कार्यक्रमका लागि अघि बढाउनुहोस् भन्नुभएको छ। हामी अब बन्द सत्रमा जाँदैछौँ।
वार्षिक साधारण सभा तथा 12औं नेतृत्व चयन कार्यक्रमका प्रमुख अतिथिज्यू, निर्वाचन कार्यक्रममा जिम्मेवारी लिनुभएका निर्वाचन मण्डलका निर्वाचन उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, यस संस्थाका सञ्चालक समितिको उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सञ्चालक सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न समूहबाट प्रतिनिधिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि सदस्य साथीहरू, यस अधिवेशनको निमित्त सञ्चालक समिति लेखा समितिमा निर्वाचित भइआउनुभएका छनौट हुनुभएका प्रतिनिधि साथीहरू सम्पूर्णलाई म पुनः स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी कृपया 10 मिनटको लागि बाहिर नगइदिनुहोस्, 10-15 मिनटमा हाम्रो काम सकिन्छ है। यहाँहरूलाई जानकारी नै छ, हामीले एउटा मरुभूमिबाट आज यो संस्थालाई यहाँसम्म ल्याइपुर्याएका छौँ। यसमा सदस्यहरूको नै महान भूमिका छ। यहाँहरूले आफ्नो हातमा प्रतिवेदन देख्नु भएको छ, हामी आज कुन अवस्थामा छौँ। यो गराउनलाई पहिलो कुरा सदस्य सचेत हुनुपर्छ, त्यसपछि मात्रै सञ्चालक र कर्मचारीको कुरा हुन्छ। लेखा समितिको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। मैले भन्ने गरेको छु, लेखा समिति भनेको लेखा सुपर्यवेक्षण समिति भनिन्छ। लेखा सुपर्यवेक्षण समिति भनेको सञ्चालक समितिको अख्तियार हो। सेयर सदस्यहरू पनि सञ्चालक समितिको अख्तियार हो। सञ्चालक समितिले जतापाई गर्न खोज्छ, आफ्नो हितमा काम गर्न खोज्छ, आफ्नो फाइदाको लागि काम गर्न खोज्ला, त्यसलाई कसले छेक्ने? सञ्चालक समितिको 11 जनाको त पूर्ण समर्थन हुन्छ, निर्णय हुन सक्छ, तर कस्तो खालको निर्णय भयो, कस्ता कामहरू गरे सञ्चालक समितिले भनेर त्यसको खबरदारी गर्ने, यो काम किन गरियो भनेर त्यसको अख्तियारी गर्ने काम पहिलो कुरा त लेखा पर्यवेक्षण समितिको हुन्छ। किनभने सेयर सदस्यमा सबैले त्यो कुराहरू, सबैले संस्थाका हर हिसाबहरू सबैले हेर्न बुझ्न गाह्रो हुन्छ। त्यो हुनाले मैले भन्ने गरेको छु सधैँ, लेखा सुपरिवेक्षण समिति सञ्चालक समितिको, संस्थाको सञ्चालक समितिको अख्तियार हो। त्यसरी लेखा पर्यवेक्षण समितिले काम गर्नुपर्छ। त्यसपछि लेखा समिति र सञ्चालक समिति पनि सँगै सँगै हुने हुँदा केही मिलेमतको हुन्छ कि दुईटैलाई फाइदा हुने कुराहरू भयो भने चुप लाग्ने हुन् कि, कमजोरीहरूलाई गल्ती बदमासीलाई खोतल्दैनन् कि भनेर तपाईँ हामी शेयर सदस्यहरू खास गरेर भन्नुहुन्छ भने आज यो हलमा जति उपस्थित हुनुभएको छ 1300को प्रतिनिधित्व गरेर साँच्चै भन्ने हो भने तपाईँहरू नै संस्थाको अख्तियार हो, तपाईँहरूले भेटाउनुहुन्छ। यहाँ भएका कमी कमजोरीहरूलाई अहिले साथीहरूले उठाउनु भएको छ केही कुराहरू, मलाई अत्यन्तै खुसी लाग्छ। केही कुराहरू उठाइदिनु भयो, छलफल गरिदिनु भयो भने, हामीलाई सल्लाह सुझाव दिनुभयो भने मलाई असाध्यै खुसी लाग्छ। मलाई लाग्छ काम गर्नेले गल्ती देख्दैन, सबै राम्रो गरे भन्ने देख्छ। मलाई आशा छ हाम्रा कमजोरीहरू हामीले देखेका छैनौँ, तपाईँहरूले देखाइदिनुहुनेछ। हामीले नीति कार्यक्रम तपाईँहरूका माझ बसेका छौँ, तपाईँहरूले एक एक गरेर हामीले योभन्दा अगाडि नै 15 दिन अगाडिदेखि तपाईँहरूको हातमा प्रतिवेदन पठाएका छौँ, सुझाव लेखेर पठाउनुहोस् भनेका छौँ। सुझाव नआए पनि तपाईँहरूले आज यो हलमा समय पाउनु भएको छ, जो कोहीले पनि मलाई केही भन्नु छ भने समय पाउनु भएको छ, समय दिएका थियौँ। यो कुराहरू केही यताउता गराउँदा ठिक हुन्छ कि, यो कुरा हटाउँदा ठिक हुन्छ कि, यो कुरा थप्दा ठिक हुन्छ कि भनेर केही चिजहरू छ भने ल्याउनुहोस् भनेका छौँ। एकजना सदस्य उठाउनु भएको थियो कुरा, यो वर्ष केही घाटा देखियो, 1.36% घाटा देखिएको थियो। 32,558 रुपियाँ गत वर्षको भन्दा हाम्रो नाफा कम भएको थियो यो वर्ष। कसरी भयो होला? जायज कुरा उठाउनु भएको छ। हामीले यो वर्ष के गर्यौँ, चैत्रदेखि आजसम्म यो कार्तिक महिना समेत, चैत्रदेखि कार्तिक महिनासम्म, चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक कति भयो? यति महिनाको जरिवाना हर्जाना केही लिएनौँ। एउटा कुरा। अर्को कुरा, हाम्रो सहकारीमा पनि हाम्रो सदस्यलाई पनि यो कोभिड-19 को कारणले हाम्रो कारोबारलाई पनि असर पुर्यायो, बाधा पुर्यायो र के भइदियो, हाम्रो पाकेको ब्याज, हामीले आम्दानी गरेको ब्याज 5 लाखभन्दा बढी छ मैले तपाईँहरूलाई भनिसकेँ। असार मसान्तसम्ममा त्यो ब्याज उठ्न सकेन, हाम्रो आम्दानी भइसकेको छ। यहाँ थोरै देखिनको कारण त्यो पनि हो। 32,558 रुपियाँ घाटा छ, 5 लाखभन्दा धेरै माथि नाफा गरेको छ। यसरी बुझिदिनु होला। एउटा कुरो केही घटेको पनि हो है, घटेको भन्दा पोहोरको भन्दा घटेको छैन। 5 लाख होइन, 7-6 लाखभन्दा बढी हुनु पर्थ्यो। मैले भने नि यो 7-8 महिना जरिवाना हर्जना विलम्ब शुल्क केही पनि लिएन सदस्यबाट। राम्रो हो भन्ने लाग्छ है मलाई। अब अर्को वर्ष 4-5 लाख हाम्रो आम्दानी घट्ने छ गत वर्षका भन्दा। समग्रमा आम्दानी नघट्ला, हामीले कारोबारलाई बढाउँला, तर हामीले सेवा शुल्क हटाएका छौँ। 10 लाख ऋण लैजाने सदस्यले 10,000 तिर्नुहुन्थ्यो, 2 लाख लैजाँदा 2,000 तिर्नुहुन्थ्यो, 1 लाख लगे 1,000 तिर्नुहुन्थ्यो, 50,000 लग्यो भने 500 तिर्नुहुन्थ्यो। त्यो अब सदस्यबाट नलिने भन्ने हामीले निर्णय गरेका छौँ। तपाईँहरूले पास गर्नुभएको छ। अब भोलिका मितिदेखि हामीले हाम्रो सदस्यबाट कर्जा लए बापतमा कुनै खालको सेवा शुल्क लिने छैनौँ। एउटामा छ, हामीलाई एउटा एनजिओबाट द्वन्द्व पीडित सदस्यहरूलाई लगानी गरिदिने भनेर हाम्रो जिम्मामा 6 लाख रुपियाँ उसैले पैसा दिएको छ। हाम्रो पैसा होइन, हाम्रो संस्थाको पैसा होइन। 6 लाख रुपियाँ द्वन्द्व पीडित सदस्यहरूलाई, हाम्रा 22-24 जना कति हाम्रो द्वन्द्व पीडित सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई ब्याज नलिकन घुम्ती कोषको रूपमा लगानी गरिदिनुहोस्। एक वर्षमा उठाउनुहोस्, फेरि लगानी गरिदिनुहोस्। जसले तिर्दैन त्यसलाई नदिनुहोस्, नतिर्नेको रिपोर्ट हामीलाई दिनुहोस्।
भनेर हामीलाई त्यसरी प्राप्त भएको 6 लाख रुपियाँ छ। त्यसलाई हामीले सेवा शुल्क लिनेछौँ 1.5% मात्रै, हामीले ब्याज लिने छैनौँ त्यसलाई। अरू कुनै पनि शुल्कमा हामीले सेवा शुल्क लिने छैनौँ। यसरी 4-5 लाख रुपियाँ हाम्रो आम्दानी घट्ला, समग्रमा आम्दानी चाहिँ नघट्ला है, हामीले कारोबार वृद्धि गर्न सक्यौँ भने। यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। अब संस्था राम्रो कसरी हुने मैले यहाँहरूलाई भनिसकेँ। संस्था राम्रो हुनलाई सदस्य, सेयर सदस्य भनेको मालिक हो, मालिकले रेखदेख गर्नुपर्छ। मैले मालिक के भनेको छु, मालिक मात्रै होइन, सेयर सदस्य भनेको हाम्रो भगवान पनि हो। संस्था बचाउने, संस्थालाई राम्रो गराउने, उन्नति प्रगति गराउने कसले सक्छ? सेयर सदस्यले मात्रै सक्छ, सञ्चालकले मात्रै के गर्न सक्दैन। अर्को कुरा, उपस्थितिमा पनि थोरै केही साथीहरूले मलाई गुनासो सुनाउनु भएको छ, पोहोर गराएको छैन हुन्थेन। यो वर्ष के गरियो, हलमा उपस्थिति धेरै गराउन नसक्ने कारणले समूह बैठकको दिन मलाई यत्रो सदस्यहरूले यतिका धेरै वर्ष मलाई भारी बोकाइदिइरहनु भएको छ, कसरी छोडिदिनु, छोडिदिन खोजेको छु, छोडिदिन नखोजेको पनि होइन। सदस्यहरूको बिचमा जाँदा अझै तपाईँले गरिदिनुहोस् भन्नुभएको छ। मैले कहिले छोडिदिएको छु? दुई दुई वर्षमा छोडिदिएको छु, दुई दुई वर्षमा मैले छोडिदिएको छु आफ्नो नेतृत्व। सदस्यहरूले रोज्नुहोस् भनेर छोडिदिएको छु। दुई दुई वर्षमा अधिवेशन राखेको थिएँ। त्यो बेलामा सदस्यहरूले तपाईँले अझै नछोडिदिनुहोस्, गरिरहनु भएको छ, गरिदिनुहोस् भनेको कारणले मैले गर्नु परिरहेको छ। तपाईँहरूले जानकार हुनुहुन्छ, जान्नुभएको छ। यो पटक पनि 2-3 तहका निर्वाचनहरू जितेर यसमा तपाईँहरूले जिताएर मैले जित्न त कहाँबाट सक्छु र? सबैभन्दा कमजोर मान्छे म, मैले केही पनि जित्न सक्दिनँ। तपाईँहरूले फेरि मलाई जिताइदिनु भएको छ, मलाई पठाउनु भएको छ। जित्न र हार्नको कुरा पनि मैले कसैलाई गर्दिनँ। हाम्रो यो संस्थामा जित्न हार्ने भन्ने पनि केही पनि हुँदैन, केही छैन। फेरि पनि भारी बोकाइदिनु भएको छ। मैले बुझ्दाखेरि मैले त्यसरी बुझ्छु। अब पनि सायद पछि पनि केही दुई शब्द बोल्ने समय पाउला, तर पनि तपाईँहरूको विश्वासलाई मेरो भौतिक शरीर रहेसम्म मैले भनिरहेको छु तपाईँहरूलाई, मेरो भौतिक शरीर रहँदासम्म तपाईँहरूको विश्वासलाई मैले कुठाराघात गर्ने छैन। यो कुरा पनि बुझिराख्नुहोस्। मैले एउटा विश्वास इमान्दारिताभन्दा ठुलो सम्पत्ति केही पनि देखेको छैन। सम्पत्ति के मात्रै देख्छु, एक मुठी बिहान एक मुठी साँझ, एउटा 100 रुपियाँ 200 रुपियाँमा आउँछ पोसाक, त्यतिले निर्वाह हुन्छ भन्ने मैले देखेको छु। त्योभन्दा केही पनि चाहिँदैन सम्पत्ति भनेको। त्यसको लागि तमाम हाम्रा आदरणीय मान्यजनहरूबाट मलाई आशीर्वाद दिनुभएको छ। त्यसलाई मैले बदनेत गरेर संस्थाबाट 2 रुपियाँ लिएर मैले त्यो जीविका गर्नुपर्ने भएको छैन। मलाई आशीर्वाद छ हाम्रा मान्यजनहरूबाट, सबैबाट, हाम्रा सदस्यहरूबाट, सबैबाट मैले आशीर्वाद पाएको छु। मैले एक छाक दुई छाक खानको लागि र मेरो घर ढाक्न, मेरो शरीर ढाक्नको लागि यो संस्थाबाट 2 पैसा यताउता गर्नु पर्दैन। त्यो मेरो अठोट छ, त्यो मेरो सङ्कल्प छ र मैले त्यो प्राप्त गरेको छु। त्यो हुनाले तपाईँहरू आफ्नो बचत यताउता हुन्छ कि भनेर कोही पनि नडराउनुहोस्। मैले भनिराखेको छु, तपाईँहरूले यो बचतलाई, तपाईँसँग भएको पुँजीलाई अन्त ब्याङ्कहरू संस्थाहरू खोजेर जानु पर्दैन। सबैभन्दा सजिलो हाम्रो संस्थामा छ है, नाफाको हिसाबले, सजिलोको हिसाबले। त्यो कारणले यो संस्थामा तपाईँहरू पुरा भर पर्न मिल्छ। पूर्ण रूपमा विश्वस्त हुनुहोस्। यहाँ कारोबार गरिरहनु भएको छ, विश्वास गरिरहनु भएको छ, अनि मलाई अवसर दिनुभएको छ, दिइरहनु भएको छ। यसको लागि म यहाँहरूलाई सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै यो बिचमा मैले कुनै कारणबाट, कुनै विषयवस्तुबाट संस्थाको हित चिताउँदा, सदस्यहरूको हित चिताउँदा अनि कर्मचारीहरूको हित चिताउँदा त्यो बेलामा कुनै कारणवश मबाट कुनै शब्दहरू चिप्लिएर कोही बेला म कडाइका साथ बोलेँ होला, कडा शब्दहरू प्रयोग गरेँ होला, यदि मेरो बोलाइबाट, भनाइबाट, गराइबाट यहाँहरू कोही कसैको कर्मचारी सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू, तमाम हाम्रा सेयर सदस्य साथीहरू कसैलाई पनि मेरो भनाइले चित्त दुखेको रहेछ भने अन्जान मानिदिनु होला। मैले अन्जानमा भनेछु, संस्थाको निमित्त बोलेको रहेछु, मेरो बुझाइ के थियो, सदस्यका हितका निमित्त बोलेको थिएँ भनेर मलाई माफ गरिदिनु हुनेछ भन्दै यहाँहरूलाई पुनः सम्पूर्णलाई धन्यवाद दिँदै म यो मञ्च हाम्रो निर्वाचन उपसमितिको संयोजक अनि यो हाम्रो यो 2 वर्ष कार्यकालको सञ्चालक समिति, लेखा समिति यही विघटन भएको जानकारी गराउँदै यो हल निर्वाचन मण्डललाई हस्तान्तरण गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
श्री जनसेवा स्वाबलम्बन बहुद्देश्य सहकारी संस्था लिमिटेड सैनामैना रूपन्देहीको यस 24औं वार्षिक साधारण सभा तथा 12औं नेतृत्व चयन कार्यक्रम अन्तर्गत दोस्रो बन्द सत्रको नेतृत्व चयन कार्यक्रम अध्यायको सञ्चालन र सम्पादन गर्ने जिम्मेवारी मेरो संयोजकत्वमा रहेको कृष्णप्रसाद पाण्डे सदस्य र सीता उपाध्याय सदस्य रहेको निर्वाचन उपसमिति अर्थात् निर्वाचन मण्डललाई बाँकी कार्यक्रमको जिम्मेवारी दिनुभएकोमा यस सहकारी संस्थाको यस सम्मानित सभा हल र भर्खरै विघटित भएको सञ्चालक समितिलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यद्यपि आजको यस उपस्थितिमा रहनुभएका हाम्रा आदरणीय आमा बुवा, दिदी बहिनीहरू, यहाँहरू सबैको मन पाके होला। भोलि बिहान तिहार आएको छ, घरमा चेलीबेटीहरू आउँदै हुनुहुन्छ होला, आफू पनि टिका लाउन जानुपर्ने छ होला, त्यसका लागि विविध तयारीहरू गर्नुपर्ने छ होला। घरबाट छोराछोरीले फोन गरे होला, दिदीबहिनीहरूले फोन गरे होला, अझै पनि सकिएन, आउनु भएन भन्दै होला। यो मर्म मैले तपाईँहरूको बुझिरहेको छु। तसर्थ यसभन्दा अगाडिका वक्ताहरूले तपाईँहरूको मर्का बुझ्नुभयो बुझ्नु भएन म भन्न सक्दिनँ। अहिले करेक्ट 2 बजे मेरो हातमा माइक्रोफोन परेको छ र मैले मेरो क्षमताले भेटेसम्म र मेरो हातमा रहेका कुराहरूलाई बढीमा 15 मिनटभित्र सकाउने प्रयास गर्नेछु र अन्तिममा मैले पुनः निर्वाचित हुने अध्यक्ष र लेखा संयोजकलाई प्रतिबद्धता जाहेर गर्ने मौका दिनेछु। उहाँहरूले पनि यहाँहरूको समस्यालाई बुझ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हामीलाई करिब करिब भदौको अन्तिम अन्तिमतिर सञ्चालक समितिले निर्णय गरेर अब सङ्घारमै आइरहेको 24औं वार्षिक साधारण सभा तथा 12औं नेतृत्व चयन कार्यक्रमको नेतृत्व गरिदिनु पर्यो र निर्वाचन कार्यक्रमलाई विधिपूर्वक सम्पादन गरिदिनु पर्यो भनेर हामीलाई प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्ताव अहिले हलबाट अनुमोदन भएको छ र त्यो निर्वाचन कार्यक्रम अन्तर्गत हामीले केही निर्वाचन कार्यक्रमहरू प्रकाशन गरेका थियौँ, जस अन्तर्गत मतदाताको पहिलो नामावली प्रकाशन भदौको 31 गते बिहान 11 बजे राखेका थियौँ। यस्तै गरी मतदाता नामावली उप दाबी विरोध भदौको 31 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्मलाई राखेका थियौँ। कृपया हल्ला नगरिदिनु होला, तपाईँहरू शान्त हुनुभयो भने छिटो भइन्छ, हल्ला गर्नुभयो भने त्यही कुरा दोहोऱ्याउनु पर्ने हुन्छ, ढिलो हुनसक्छ। यस्तै गरी मतदाताको अन्तिम नामावली प्रकाशन भदौ 31 गते अपराह्न 5 बजे प्रत्येक समूहबाट एक एकजना सञ्चालकका लागि छान्ने र छानिने प्रतिनिधिहरूको छनौट असोज 24 गतेसम्म प्रत्येक समूहबाट प्रत्येक दिन दुई दुई समूह गरेर हामी गरेका थियौँ। र यसपछि प्रत्येक निर्वाचन क्षेत्रबाट चुनिएर आउनुहुने प्रतिनिधिहरूबीच हामीले पुनः संयुक्त मिटिङ राखेर त्यसबाट अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, सचिव एकजना, कोषाध्यक्ष एकजना र बाँकी रहेका सदस्य हुने गरी 11 सदस्यीय सञ्चालक समिति कुनै क्षणमा सर्वसम्मतले कुनै क्षणमा समूह बीच प्रतिनिधित्व के अरे मतदान गरेर र अन्तिममा पनि अध्यक्षको टुङ्गो मतदानबाटै हामी टुङ्गो लगाएर लगभग सम्पन्न गरेका छौँ। र आज यो घोषणा गर्ने दिन भएको हुँदाखेरि हामीले आजभन्दा अगाडिसम्म गरेका यस निर्वाचनको सिलसिलामा गरेका जे जति निर्णयहरू छन्, निर्वाचन प्रक्रियाहरू छन्, ती सबै यहाँहरूको पुस्तकको पेज नम्बर 39मा प्रष्ट लेखिएका छन्। ती कुराहरूलाई यहाँहरूले एकपटक ताली बजाएर अनुमोदन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले आजसम्म गरेका सम्पूर्ण निर्वाचन सम्बन्धी प्रक्रियाहरू यस सम्मानित सभा हलबाट सर्वसम्मत रूपमा पारित भएका छन्। माइनर लेखनका साथीहरूलाई त्यही अनुसार माइनर लेखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, विशेष गरी रामप्रसाद सरलाई। अब हामी यो नेतृत्व चयनको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यस नेतृत्व चयनमा हामीले हाम्रा सदस्यमाझ केही कार्य विभाजन गरेका छौँ, त्यसको जानकारी गराउन चाहन्छु। म संयोजकको भूमिकामा रहेर आजको यो कार्यक्रम सञ्चालन गर्नेछु। यस्तै गरी सीता उपाध्याय म्याडमले नवनिर्वाचित पदाधिकारीहरूलाई, सदस्यहरूलाई र लेखा समितिका साथीहरूलाई अबिर प्रदान गर्नुहुनेछ र सदस्य कृष्णप्रसाद पाण्डे सरले प्रमाणपत्र वितरण गर्नुहुनेछ र यसमा सहजीकरण गरिदिनु हुनका लागि यस संस्थाका वरिष्ठ व्यवस्थापक तथा यस संस्थाको दर्ताको समयमा तदर्थ समितिको अध्यक्षको भूमिका खेल्नुभएका यस संस्थाका जन्मदाता रामप्रसाद सरलाई पनि म विशेष सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले निर्वाचन प्रक्रिया अन्तर्गत छनौट गरेका, तपाईहरूले छनौट गरी पठाएका प्रतिनिधिहरूलाई क्रमशः नाम बोलाउनेछौँ। आफ्नो पद अनुसार लाइनमा बसिदिनु होला अध्यक्ष अगाडि, त्यसपछि क्रमशः उपाध्यक्ष, सचिव, कोषाध्यक्ष यसरी क्रमसित बसिदिनु होला। यसै गरी सदस्य शोभा गेवालीज्यू, यसै गरी सदस्य कृष्ण थापाज्यू, यसै गरी सदस्य गायत्री चौधरीज्यू, यसै गरी सदस्य रेणु भूषालज्यू, यसै गरी सदस्य सङ्गीता भूषालज्यू, यसै गरी सदस्य शङ्कर पौडेलज्यू र यसै गरी सदस्य तुलसा नेउपानेज्यू सञ्चालक समितिका पदाधिकारी तथा सदस्यहरू अगाडि हुनुहुन्छ। यस्तै गरी लेखा समिति, लेखा तथा सुपरिवेक्षण समितिका संयोजकमा केशव पौडेलज्यू, यसै गरी लेखा सदस्य सरस्वती अर्यालज्यू क्रमशः पङ्क्तिबद्ध भइदिनु होला। यसै गरी सदस्य अरुणा खनालज्यू लेखा संयोजक यहाँ आइदिनु होला, सदस्य यसरी जानुहोला। श्री जनसेवा स्वाबलम्बन बहुद्देशीय सहकारी संस्था लिमिटेडको मिति 2077 कार्तिक 29 गतेका दिन भएको 24औं वार्षिक साधारण सभा एवं 12औं नेतृत्व चयन समारोहबाट यस संस्थाका सेयर सदस्य सैनामैना नगरपालिका वार्ड नम्बर आफ्नो आफ्नो सदस्यहरूको आफ्नो आफ्नो वार्ड हुनेछ, त्यसमा निवासी तपाईँ श्री आफ्नो आफ्नो नाम हुनेछ पदअनुसार। सञ्चालक समिति अथवा लेखा समितिको अलग रहनेछ को अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्य वा संयोजक पदमा 4 वर्षका लागि निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। मिति 2077 कार्तिक 29 गते। मसँग सैनामैना 8 निवासी गायत्री चौधरीको सञ्चालक समितिको सदस्यमा मनोनित भएको प्रमाणपत्र।